पानीपुरी खान पाउँदा भान्जी मस्किन्छन् नि त। फ्रिजमा के रहेछ हेरिदिउँ त। आमामामा, तिमीलाई कस्तो रिस उठिरहेको होला है भान्जा?
नदेखा हेर्नु।
ए होइन, टक्क लाएर हाल त एउटा। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। र आज चाहिँ म यहाँ दिदी घर जान आँटेको, पाडाजुङ्गी उता माथि, र भान्जी चाहिँ यहाँ यता रुममा छिन्, मसँग अघिबाट लजाइराखेकी छिन्। ए मोबाइल हेर्दै बसिरहेको छिन्, चार्ज भएन भन्दै। र आकृति चाहिँ यहाँ किचनमा बसिरहेको छिन् र डेडी चाहिँ उहाँ पुगिसक्नुभयो नागाल्यान्ड, होइन? डेडी चाहिँ उहाँ नागाल्यान्ड पुगिसक्नुभयो हिजै। र एकछिन चाहिँ बिचमा फोन नलागेर डेडीलाई कल गर्दा रिसिभ पनि गर्नु भएन, सुत्नु भएको रहेछ, मोबाइल चाहिँ साइलेन्टमा रहेछ। टेन्सन भएर उता मम्मी डेडी दादा हामी सबैजना टेन्सन भयो, फोन रिसिभ गर्नु भएन भनेर एक्लै जानुभएको थियो नि त यताबाट। अस्ति आउँदा पनि एक्लै जानु आउनुभएको थियो र जाँदाखेरि पनि एक्लै जाने हुँदाखेरि फोन चाहिँ रिसिभ गरिराख्नु भएको थियो, बाटोमा कल भइरहेको थियो। भरे आधी बाटोबाट त फोन साइलेन्टमा भएछ, डेडी निदाउनु भएछ, केही थाहा पाइएन। अनि भरे उहाँ पुगिसकेर मात्रै फोन गर्नु पनि दादा त म स्टेसनमा गाडी लिएर आइसक्नु भएको थियो, कहाँ जानुभयो कि बा भनेर हेर्नको लागि। भरे स्टेसन आइपुग्नुभन्दा अलिक अगाडि पनि डेडीले कल गर्नुभएछ। अनि बल्ल आनन्द ढुक्क भयो। हिजोको भिडियो चाहिँ हाल्दालाई पनि कस्तो भइरहेको थियो, मलाई अपलोड गरेको पनि थिइनँ नि त, हिजो बेलुका मात्रै अपलोड गरेको। अनि डेडी पुग्नुभयो भनेको सुनेपछि मात्रै आनन्द भएर त्यसलाई मजाले कम्प्लिटली एडिट गरेर अपलोड गरिसकेको छ, हेर्नु होला। र आज चाहिँ म यहाँ दिदीको घर जाँदैछु, दिदीले मलाई बोलाउनु भएछ। अनि अब त्यही हो, बाटोमा भेट्नुपर्छ है त। भान्जी चाहिँ यहाँ भ्लग बनाउन आँटेको साथीहरू। भान्जी चाहिँ यहाँ लजाएर टोइलेटमा लुक्न आँटिरहेछ नि, टोइलेटतिर जान आँटिरहेछ नि भान्जी चाहिँ। यहाँ मामाले भ्लग बनाउन आँट्नुभयो भनेर टोइलेटतिर लुक्दैछिन् है ऊ। ए ए लजाएर। ल त साथीहरू, म चाहिँ अब दिदीको घर जाँदैछु है त। यो टिकुरे हो दिदीको घर चाहिँ, पाडाजोगीदेखि तल। र म चाहिँ यता खोलाको बाटो जाँदैछु, यता सर्टकट पर्छ नि त नगरपालिकादेखि यता भित्र पसेर जाँदैछु। अब यहाँबाट सिधै जानुपर्ने हुन्छ, यता तल गयो भने पशुहाट पुगिन्छ। अब यताबाट खोला आउँछ, खोला कट्ने बित्तिकै दिदीको घर आउँछ नि त। उता पाडाजुङ्गीबाट जाँदा पनि हुन चाहिँ हुन्छ, र पनि पाडाजुङ्गीबाट जाँदाखेरि चाहिँ हल्का अलिक टाढा हुन्छ भन्न खोजेको मैले चाहिँ। यताबाट चाहिँ सर्टकट बाटो हो। अनि सर्टकट बाटो हुँदा हुँदै किन उताको बाटो जानु, तिमीहरू पुग्नु भने निकै जाम हुन्छ। बरु यतैबाट सिधै चौडिङ भनेर म यहाँ जाँदैछु। ल साथीहरू, यहाँ चाहिँ मरिमराउ भएको रहेछ। अब हामी चाहिँ फाइनली खोला आइपुग्यो। अब रतुवा खोला कट्ने बित्तिकै हाम्रो दिदीको घर कट्ने बित्तिकै त होइन, हल्का जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ ग्राभल बाटो छ, कच्ची बाटो। जाउँ है त साथीहरू, अब टक्कै लाएर। त्यहाँ चाहिँ दुईजना बोजूहरू आउनु हुँदै रहेछ। यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। बिस्तारै बिस्तारै बाटो। धुलोमा त प्लित्त चिप्ली पो हाल्छ त यार। ओइ ओइ ओइ, माड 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 माड। डर के आगे जीत है भन्दै ओइ म्यास। अब खोला आइपुग्यो है त साथीहरू। यहाँबाट चाहिँ ठ्याक्क त्यहाँ रतुवा खोलाको पुल देखिन्छ पर, देखियो कि देखेन है, ऊ पर त्यहाँनिर काम चलिरहेको छ। त्यताबाट जाँदाखेरि चाहिँ अलिक लङ कट पर्छ। त्यहाँबाट फेरि यस्तो हुँदै घुम्दै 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 पाडाजुङ्गी हुँदै यसो आएर यहाँ छ नि त दिदीको घर। अनि यहाँ हुँदाखेरि हामीले चाहिँ यताको बाटो सिधै गइयो भने नगरपालिकाको बाटोबाट सिधै आउँदाखेरि चाहिँ यहाँ ठ्याक्कै पुगिन्छ। अनि यताको बाटो चाहिँ अलिक सजिलो हुन्छ, सर्टकट पनि पऱ्यो। अनि त्यही भएर म चाहिँ यताको बाटो आएको है त साथीहरू। अब यहाँबाट म जान्छु सिधै दिदीको घरमा गएर भेटौँ है साथीहरू। फाइनली म चाहिँ यहाँ दिदी घर आइपुगिरहेको छु र यहाँ किचनमा चाहिँ भान्जीले काम गर्दैछिन्, मोनिका भान्जीको साटो होइन। ए कस्तो हुँदैछ काम गर्दा, लु भनिदेऊ त, भन न। त्यस्तो लजाउँछिन् मोनिका भान्जी हुँदा मोनिकाले सबै काम गर्थ्यो नि, अहिले मोनिका नभएर उसलाई रिस उठिराखेको होला। ऊ चाहिँ यता भाँडा बोकेर अब बाहिर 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 निस्किन् अब भाँडा माझ्नको लागि। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ भित्र।
भाइ नाङ्गे।
ए मेरो भान्जा।
नाङ्गे छ भान्जा भएर तेरो।
ए भान्जा।
नदेखा न, हेर्नु नाङ्गो छ।
ए होइन, मैले तल देखाएको छुइनँ। यहाँ दिदी हुनुहुन्छ, यहाँ लुगा फेरिदिनु हुँदैछ। अनि यहाँ दिदीहरूको चाहिँ नयाँ टिभी आएको छ है। खोइ अर्को डब्बा टिभी?
डब्बा भित्र राखिरहेको छ।
ए यहाँ दिदीहरूकोमा बल्ल फाइनली आइपुगेँ।
भकारी सकारी नदेखा।
ए भकारी सकारी नदेखा भन्नुहुन्छ, केही हुँदैन दिदी। यी यहाँ मामाको भेस्ट्युब गाडीको गीत बजाउने हामी पाहाड पनि गइरहेको थियौँ। यहाँ टिभीको नयाँ कार्टुनै रहेछ। दिदी यता भान्जालाई प्यान्ट लगाइदिनु हुँदैछ। अनि यहाँ चाहिँ दिदीको रुम।
क्या हो क्या नदेखा।
अनि यहाँ ए मोनिका भान्जीले रुम नदेखाउनु भन्दै थिइन्, म रुम देखाइदिन्छु मोनिका भान्जीको। यो चाहिँ मोनिका भान्जीको रुम है त साथीहरू। अँध्यारो रहेछ त, कता छ बत्ती यसको? ए यहाँ रहेछ मोनिका भान्जीको रुम। मोनिका भान्जीले चाहिँ रुम पुरै सजाएर राखेर चाहिँ ब्यागहरू फोटाहरू सबै थोक टक्क लाएर। भान्जी चाहिँ ए ए भाँडा माझ्दैछिन्। यहाँ चाहिँ मोनिका ए अनुजाको साथीहरू आएका रहेछन् त। यो अनुजा ए तिम्रो बिचरा भान्जी यहाँ काम गरिरहेको छिन्, तिमीलाई कस्तो रिस उठिरहेको होला है, होइन? ल त साथीहरू एकछिन अब दिदीसँग गफ गफ गर्ने, त्यसपछि अहिले भेट्नुपर्छ है त।
म त बसिरहेको छु नि यहीँ बोल्दै।
ए भान्जा चाहिँ भविष्यको हिरो राजेश हमाल।
भविष्यको हिरो यो।
भान्जा त पुरै ब्याक डान्स हान्छ नि यहाँ।
भान्जाले पुरा गलाइदिन्छ।
आम्मामा हेलो भनिदेऊ, हेलो भनिदेऊ।
हाई भनिदेऊ। ओ ओ
ए
तेरो भ्युज र के अरे उयो कमेन्ट धेरै आउनु भयो भाइको के अरे च्यानलमा लाइक र भ्युज के सब्सक्राइब धेरै गरिदिनु होला।
यहाँ चाहिँ मेरो भ्लग चल्दैछ है टिभीमा साथीहरू। अनि यहाँ मेरो भान्जाले पनि मजाले हेरिरहेका छन् होइन भान्जा?
ऊ भान्जा पुरै
भान्जालाई पुरा मन परेछ मामाको भ्लग, हेरिरहेका छन्। यहाँ भान्जी किचनमा लुकिरहेका छन्, आएकै छैनन् अहिलेबाट होइन। काम गरेको भान्जीको काम चाहिँ सकेकै रहेन रहेछ। केही हुँदैन, यो कोक्रो नदेखा भन्नुहुँदैछ दिदीले। यो कोक्रो चाहिँ यसरी राखेको छ भान्जाको लागि। उता भान्जी छिन् यहाँ बाहिर चाहिँ। के बिल्ला हुन्छ हौ भान्जी यहाँ काम गर्दैछिन्। भान्जी चाहिँ यहाँ किचनमा काम गर्दैछिन् है। हाम्रो बिल्ला गर्नुभयो भन्छन्, के बिल्ला हुन्छ? ए ए भान्जी ए आयो भान्जी पनि हँसाउँछिन् यार, गरेन के हुन्छ? यहाँ दिदीहरूको फ्रिजमा के रहेछ हेरिदिउँ त। आमामामामा फ्रिजमा त पुरै सब्जी नै सब्जी छ यार। दिदी सब्जी लिएर जानुपर्छ होला है, सब्जी नै सब्जी रहेछ यहाँ।
तँलाई लिन त बोलाएको मैले, तँलाई त लिन बोलाएको त, त्यही भएर त।
आयो दिदी चाहिँ यहाँ बाहिर आउनु रहेछ। र अब दिदी भान्जा अनि मामा यहाँ बसिरहेको छ होइन भान्जा?
मामालाई हेर्दैछु गफ गरेर।
होइन? अँ भन होइन?
हाँसिदियो न।
आमा भान्जालाई कति राम्रो देखिएको हौ, हाँसिदेऊ त।
हो हाँसिदियो मामा, हाँसिदियो। ऊ ऊ
दिदीको फुलहरू, प्लान्ट, फुल होइन प्लान्ट। लुगा टक्क सुकाइराख्नु भएको छ भान्जाको। भान्जा चाहिँ यहाँ ल्याप्याक्क टाँसे।
भन्दै भान्जामा त यहाँ छ, भान्जा त यहाँ छ नि, भान्जा त अहिले रिसाएको छ, उहाँ टोपी।
भान्जा हेलो हेलो गर। भान्जी तिम्रो भन न के तिम्रो भ्लग नहाल्नु तिम्रो भिडियो? आम्मामा आयो ढोकै लाइन यार भान्जीले त। ल साथीहरू यहाँ चाहिँ भान्जीले चिया बनाएर ल्याइन् र भान्जा बोकिरहेको छिन् र दिदी र म चाहिँ यहाँ टक्क लाएर चिया खाँदैछौँ गफ गर्दै। अहिलेबाट होइन दिदी र भाइको गफ भएको 1 घन्टा भइसक्यो। अब यो चिया खाएर घर जानुपर्ने हुन्छ।
अब रातो चिया खाएको त भ्लग बना होला, अब दुध चिया छैन के गर्छस् त नि, अब दिदी घर गएको छैन, अब दिदी भाडामा बसे बराबर छु खा जस्तो।
त्यही त, दिदी चाहिँ भाडामा होइन नि, यो फेरि दिदीको आफ्नै घर है साथीहरू। अब यहाँ दिदी र भाइ टक्क लाएर रातो चिया खाइँदैछ। रातै हो नि फेरि चिया हो, अर्को चिया होइन।
अनि फेरि अनार त सोच्नु होला होइन, कस्तो मिठो छ, कान्छी भान्जीले बनाएको भन्न।
भान्जी चाहिँ त्यहाँ कान्छी भान्जीले बनाएको चिया साह्रै मिठो, खाउँ खाउँ लागिरहेको छ, अझै नजाउँ जस्तो लाग्छ।
अनुहार हेर्नु।
त्यही हो साथीहरू, अब म यहाँ चिया खान्छु र अब घर जानुपर्ने हुन्छ है त। साथीहरू यहाँ दिदी चाहिँ तरुल उसिन्छु खाएर जा भन्नुहुँदैछ, म चाहिँ घर जाने टाइम भइसक्यो। उता भान्जी र माइजूले पनि आकृतिले पनि पर्खिरहेका छन् मलाई पानीपुरी खाने भनेर। भान्जी ट्युसन जानुपर्ने हुन्छ र यहाँ दिदीको फ्रिजमा चाहिँ टन्नै सब्जी रहेछ। अब यहाँबाट सब्जी लिएर जानुपर्ने हुन्छ। दिदीलाई चाहिँ सब्जी अलिक दिनु है भनेर चाहिँ मैले भान्जी चाहिँ यहाँ मक्ख परेर हाँसिरहेको छिन्।
के सब्जी लान्छस् त?
यता अब निकाल्नु न के के छ फ्रिजमा, खाली गरौँ न खाली।
अनि यहाँ छ यस्तो
ए सब्जी त टन्नै छ नि। आछु छु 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 सब्जी टक्क लाएर दिदीलाई चाहिँ मैले अलिक दिनु भनेको, दिदीले निकाल्न थाल्नुभयो।
चाउली छ होइन,
उस्तै पऱ्यो भने दिदीले अहिले फ्रिजै लिएर जा भन्ने छैन मलाई।
अलिक राख्नु पर्यो नि त भाइ, टुक्रो पनि लाने।
आया खोइ एक दुईवटा हाल्नु न हुन्छ। त्यही हो साथीहरू, अब दिदीले चाहिँ यहाँ सब्जी प्याक गरिदिनुहुन्छ र अनि अब म चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ है त साथीहरू। यहाँ चाहिँ एक झोला सब्जी दिनुभएको छ दिदीले, यहाँ प्याक गरेर मैले चाहिँ यहाँ स्कुटीमा राखेँ र दिदी यता बाहिर निस्किराख्नु भएको छ। यहाँ भान्जी र भान्जा। अब यहाँबाट चाहिँ जाने बेला भयो साथीहरू, म चाहिँ यहाँबाट लागेको। बाबाई बाबाई गर।
बाई बाई मामालाई।
बाबाई। ल त साथीहरू, म यहाँबाट लागेको। साथीहरू, म चाहिँ फाइनली दिदीहरूको घरबाट आइपुगिसकेँ घरमा र यहाँ आएर हेर्दा चाहिँ भान्जीले टक्क लाएर यहाँ पानीपुरी बनाउनलाई प्याज स्याज काटेर यहाँ बसिरहेको छिन् र पानीपुरी चाहिँ यहाँ पुरै फुलेर रेडी भइसकेछ। यहाँ पानी बन्न बाँकी छ। पानीपुरीको आकृति यहाँ छिन्। मनिका भान्जी चाहिँ यहाँ प्याज स्याज काटेर टक्क लाएर रेडी गरेपछि नि लजाइराखेका छिन्। त्यही हो, अब यो रेडी हुन्छ अनि हामी खानुपर्ने हुन्छ र भान्जी ट्युसन जानुपर्ने हुन्छ होइन। ट्युसन जाने होइन त? हेर न लजाएको। भान्जी चाहिँ लजाइरहेको छिन्, त्यही हो। पानीपुरी चाहिँ बनेर रेडी भइसकेको छ है त साथीहरूले। एउटा भर त म खाम होइन, मैले चाहिँ खानुपर्ने हुन्छ है त। यहाँ पानीपुरी, नट पानीपुरी, पानीपुरी टक्क लाएर हाल त एउटा।
दाँत ठुलो देखिन्छ।
मलाई चाहिँ यहाँ हिंसा गरे है, उनीहरूले मलाई यसमा पानी दिए अनि उनीहरूले चाहिँ त्यसमा खाँदैछन्। कस्तो भयो? खाइसकेका छैनन्, मिठो भयो भन्छन्। यहाँ एउटा भर त।
हामी चाहिँ खान्छौँ।
भान्जी लजाउँदैछिन् पुरै, राम्रो आउँछ कि आउँदैन भन्दै। आमामा, त्यसले पनि खाइन। यहाँ अलिकति भर त। के राखेर? अगाडि राखेर।
छिटो छिटो बनायो।
ल त साथीहरू, हामी चाहिँ यो पानीपुरी खाइसक्छौँ अनि त्यसपछि भेट्नुपर्छ है त। भरे फेरि ढोकालाई राख्दै जाऊ त, पुरै हावाले त्यो गरेर यार। त्यहाँ हाम्रो ढोका चाहिँ पुरै हावाले ब्याङ्ग पारो लाउनु पर्ने हुन्छ। भान्जी चाहिँ यहाँ मस्किरहेको छिन्, पानीपुरी खान पाउँदा भान्जी मस्किन्छन् नि त। मस्केर त खानुपर्छ त अनि। त्यही हो साथीहरू, अब हामी पानीपुरी खाइसक्ने अनि त्यसपछि भेट्नुपर्छ है त। ल त साथीहरू, आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। मैले चाहिँ फाइनली एडिट पनि गरिसकेँ र आजको भिडियो कस्तो लाग्छ make sure to like, share, comment, subscribe. Till then, bye bye, take care.